आज हामी यो राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा आएको छ होइन। जस रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ, रमणीय ठाउँ, हरियाली, निकै रमाइलो ठाउँ छ। स्पेसल्ली आउनै पर्ने ठाउँ, माइन्ड फ्रेस गर्नको लागि पनि तपाईँहरूले पुग्नै पर्ने ठाउँ हो। स्पेसल्ली आज शनिबारको दिन होइन, यहाँ धेरै आउनु भएको रहेछ। अब फुर्सदको दिन पनि हो, त्यही भएर हामी पनि आएको छ। हाम्रो ग्याङ पनि आज तुलनात्मक रूपमा ठुलै छ, अगाडि गइसक्नु भएको छ। म उहाँहरूलाई देखाउँछु, त्यसपछि अरू पनि हेर्दै गर्नुहोला। हाम्रो टोली यहाँ अगाडि छ, अगाडि अगाडि गइसक्यो। जिसेन आज लडेर घाइते भएको छ। यहाँ लड्ने क्रम जारी छ। अघि जिसेन लडेको थियो, अहिले युक्रिबी लडेछ। अब युक्रिबी लडेपछि ठुलो आन्दोलन छ। खोइ बेबी, तिम्रो कति लाग्यो चोट? ओ यो घाइते भइरह्यो, रुइरहेछ आज होइन। मम्मी पनि आउनु भएको छ। हो यसको घाइते भएको रुइरहेछ। खै खै कति लाग्यो तिमीलाई चोट? ल केही हुन्न, नरो नरो। सानो बेबीले काँक्रा खाँदैछ। कोही हाँसेको?
हाँसिरहेछ, तर खाँदै खाँदै हाँसिरहेछ यहाँ। ल ल ल ल, ऊ हाम्रो दिदी पनि आइसिन्छ, त्यहाँबाट आउँदै आइसिन्छ।
हो ल दिदी पनि आउनुभयो माथिबाट। ग्याङ ठुलै छ जे होस् आजको।
आज हाम्रो ग्याङ ठुलै छ।
हो
कपाल पनि एकदम राम्रो छ क्या। भिजिट गर्नै पर्ने ठाउँ कहाँ त?
ल ल ल ठिक छ।
गोदावरी बोटानिकल गार्डन जाँदैछौँ अब हामी, होइन त?
चित्रकला धेरै जोसी अहिले एकछिन।
जोसिया होइन क्या, रमाइलो।
राष्ट्रिय वनस्पति उद्यान आफैमा एकदमै महत्त्वपूर्ण ठाउँ हो यो अध्ययनको हिसाबले। त्यसै गरेर यहाँको जुन किसिमको वातावरण छ निकै सुन्दर छ। यहाँको आजको माहौल, थुप्रै मानिसहरू हुनुहुन्छ, आज धेरैजना आउनु भएको छ।
के खाँदैछ भुरभुरीले? के हो त्यो? के हो?
बनसाडा भन्ने के हो? बनसाडा
वन फाँडा भन्नेको यो वन मारा भन्छ नि, त्यही हो।
के भन्छ?
यहाँ सुन्दर हरफहरू लेखिएका छन् महाकवि लक्ष्मीप्रसाद देवकोटाको, हेर्नुहोस्। अगाडिपट्टि जिसेन र एसिना हिँड्दैछन् दुईजनाले, यसो के के हो भनेर मलाई सोधि पनि रहेछ। फुलहरू छ यहाँ सुन्दर सुन्दर विभिन्न थरीका।
यो निकै सुन्दर फुल रहेछ है, कस्तो लोभ लाग्दो। तपाईँ पनि हेर्न सक्नुहुन्छ यो फुल। इसिनाले बेबीलाई हिँडाएको है, बेबीलाई हिँडाएको। ल आऊ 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 बेबी आऊ।
आयो आयो छानो आयो, छानो आयो, ल ल ल ल ल ल ल ल आयो। हुन्छ गोदावरी पार्क।
यो चाहिँ अर्किड हाउस हो होइन। यहाँ सुन्नाखरी, सुनगाभा, चाँदीगाभा, जीवन्ती अर्किड्स भन्छ।
म बोल्छु कि
यहाँ चाहिँ विभिन्न किसिमका प्रजातिहरू छ।
म चाहिँ
यहाँ भित्रको चाहिँ तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ यो अर्किड्सको विभिन्न भेराइटीहरू, विभिन्न चाहिँ स्पेसिसहरू छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो सुन्दर फुलमा फोटो खिच्नेहरू, भिडियो खिच्नेहरू, टिकटक बनाउनेहरूको यो भिड हो। बिचैमा एउटा रातो फुल, यो चाहिँ काफल हो, काफलको बोट गोदावरीमा हामी जाँदाखेरि देखिएको, फलेको पनि थियो तर माथि थियो, टिपेर खान मिलेन, हेरेर चित्त बुझाइयो होइन, तर राम्रो छ।
यहाँ गोदावरीको टपमा, बोटानिकल गार्डनको टपमा आएपछि यहाँ चाहिँ के छ त, अर्नामेन्टल प्लान्ट हाउस देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँभित्र बसेर हेर्छौँ है कस्ता कस्ता प्लान्टहरू छ, तपाईँ पनि हामीसँग हेर्। Don't touch there, छुने होइन, छुनु हुँदैन है।
छुने त छुनु हुँदैन है।
हेर्नुहोस् त यहाँ कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरू छन्। यहाँ फुल फुल्ने, वाउ बेबी हेर त कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ है।
सानोले नि हेर्दैछ है।
सानीले पनि यस्तै हेर्दै हिँड्छ।
तिमीले के देख्यौ हो? के के देख्यौ तिमीले?
ओ प्लान्ट देखेँ नि है बाबा, ल प्लान्ट देखाइस्यो, हेलो हेलो भन्छ।
हजुर बेबी, यहाँ पनि एउटा प्लान्ट छ है, कस्तो राम्रो छ, तर यसको नाम चाहिँ थाहा छैन। नाम थाहा नभएपछि यस्तै त हो। खै बेबीले के देखियो? थरी थरीका वनस्पतिहरू छन् है, सबैको नाम थाहा छैन। अब तपाईँले हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। कतिपयले चाहिँ अब थाहा छैन भने यसो हेरेर चित्त बुझाउन सक्नुहुन्छ यसमा। ल हेर्नुहोस्, यो गोदावरीको लोभलाग्दो दृश्य, कति हरियाली छ होइन, कति सुन्दर ठाउँ छ, एकदमै पिसफुल त भन्न मिलेन, मान्छे धेरै छ होइन, तर रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ। This is cactus house है। यस्तो छ यहाँ चाहिँ बिरुवाका पातहरूमा लेखेको तथा केरेको भेटेमा कडा कारबाही गरिनेछ। बोन्साई गृह भनेर यसको नाम छ। हामी अब यहाँ भित्रको प्लान्टहरू हामी हेर्दैछौँ। यो फुल चाहिँ इन्द्र कमल फुल भन्ने रहेछ है।
हामी अब बिस्तारै तलतिर झर्दैछौँ।
हामी झर्दैछौँ, माथितिरबाट आयो हामी।
अब हामी
भुन्टीले पनि घुम्न आएको छ आज है।
हो नि
ल युक्रिबी र दिदी आउँदै हुनुहुन्छ माथिबाट घुमेर।
आउने कुरा यहाँभित्र बेलुन कहाँ पाउँछ? उता एप्पल बसेर खाने, एप्पल बनानाहरू खाने
फुल फुलाउनलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो यहाँ देख्न सकिन्छ, दिदीको मेहनत।
छैन।
यो टोली बल्ल भेटियो यतापट्टि। यहाँको फुलहरू सयपत्री फुल हो यो, राम्रो किसिमले राख्नु भएको छ, तर पानी चाहियो जस्तो छ अलिकति। यो ठाउँमा सानो झरना बनाएको छ होइन, यहाँ भिडभाड प्राय भइरहेको छ। बच्चाहरू चाहिँ यो पानी खेल्नलाई एकदमै रुचाउँछन् यता। गइसक्यो उता, खुट्टा बिजाउला है, खुट्टा बिजाउला फेरि हेर त्यहाँ। ल अर्को बेबी पनि आउँदैछ है।
समग्रमा आजको गोदावरीको हाम्रो भ्रमण रमाइलो भयो, बेबीहरू पनि रमाए, हामी पनि रमायौँ। तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद छ। सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।